ओए तेरो श्रीमती मैले लगेछ भनेर च्याप्छन्, त्यति भनेर पिटिदिएको। तेरो छोरी र तँ यहीँ मैले मार्छु, अहिलेसम्म 12 जना मारिसक्यो। म कस्तो खालको मान्छे हो भने त तिमीहरूलाई थाहै छैन। 12 जना हत्या गरेर खोला नालामा फालेपछि तँ को होस्? 4-5 जनाले चाहिँ यसको श्रीमती चाहिँ यो फल्नासँग हिँडेको छ भनेर भने कि बजार दोष बाइबासँग चाहिँ यसरी हिँडेको छ भन्दाखेरि त्यहाँदेखि बजार दोष बाइबाको विरोधमा हामीले नगरमा मुद्दा लेखेँ, तर उसको नाम जोड्न दिएन। तेरो बुढी कोसँग गएको छ के त्यसको नाम किन जोड्ने? मलाई चाहिँ यो माओवादीले चाहिँ अन्याय गर्दो रहेछ। हिजो माओवादीले चाहिँ त्यत्रो जनआन्दोलन जनयुद्ध गरेर अरूले कारवाही गर्ने मान्छेहरूले चाहिँ आज आफ्नै मान्छेले गर्दा किन कारवाही नगर्ने? श्रीमती कहाँ छ भने थाहै छैन। मैले सुन्नमा आएको छु उसैको कब्जामा छ। अनि मलाई रुम घरभित्रै बस्न दिएन, तेरो घर होइन निस्केर छ। मैले भनेको नमाने, उसले कुट्छ भनेर मलाई दसैँमा पनि धम्की दिएको, तिहारमा पनि धम्की दिएको। यिनीहरू अपराधी भइसक्यो, तिमी एक्लै नसुते एक्लै नहिँड, जे पनि गर्न सक्छ भने कि। अब चाँडोभन्दा चाँडो चाहिँ माओवादी प्रदेश कार्यालयमा चाहिँ बजार दोषलाई कारवाही पाऊँ भनेर अनसन बस्दैछु। पहिलाको घर मेरो मकवानपुर, मकवानपुर जिल्ला दियाल गाविस वार्ड नम्बर 6 मा बस्थ्यो। हिजो जनयुद्ध गरे माओवादीले 2057-58 सालमा त्यत्रो युद्ध गर्यो भुइँ मान्छेको लागि भन्ने माओवादीले। त्यही माओवादीले आज चाहिँ मेरो चाहिँ घरबार भिन्न बनायो। कसरी भन्दा कि म 2078 सालमा म नेपाल फर्केको, जान गएको चाहिँ म 2076 सालमा वैदेशिक रोजगारमा गएँ। अनि त्यहाँदेखि चाहिँ म रोजगारी क्रममा काठमाडौँ आएँ, ज्यामी कामहरू गरेँ, लेबर कामहरू गर्दै जिन्दगी गुजारा चल्दै बिहे भएको थिएन। 60 सालमा काठमाडौँ आउनु म इँटाभट्टामा काम गरेँ सुरुमा। 60 सालमा इँटाभट्टामा आएको, 61 सालदेखि फेरि इँटाभट्टा बन्द भयो। अनि काम गरेँ म गलैजामा, मेरो दाइ भाउजू थियो त्यतिखेर। काम गर्दा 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 गर्दै साल बित्दै गयो, उमेर पनि बढ्दै गयो। अनि त्यहाँदेखि मेरो अहिलेको श्रीमतीसँग भेटघाट भयो भनौँ न, काठमाडौँ आउँदाखेरि पनि भेटघाट भएर अनि त्यहाँदेखि हाम्रो त्यसो गरेर अनि बिहे गरेँ। बिहे गरेर मेरो एउटा सन्तान भयो। एउटा सन्तान भएपछि म 2071 सालमा म वैदेशिक रोजगारमा आएँ, मलेसिया गएँ। मलेसिया जाँदा मेरो कमाइ पनि राम्रै थियो, ठिकै थियो, परिवार पालिरहेको थियो, बाबुआमालाई हेरिरहेको थियो, राम्रै थियो होइन। अनि म मलेसिया गएर फर्केर आउँदाखेरि मेरो परिवार राम्रै थियो, राम्रोसँगै खाएको थियो, सबै खुसी थियो, बाबुआमाबाट खुसी थियो, सबैजना खुसी बसेको थियो। जब फेरि अब यो गलैँचा बुनेर मात्रै भएन, गलैँचामा चिनजान भएको दाजुभाइ पर्ने, उसको घर चाहिँ पहिले सिन्धुली, मेरो मकवानपुर, हामी चाहिँ मोक्तान परेर दाजुभाइ भन्यो। हाम्रो बाउहरू चाहिँ चिनजान रहेछ, हामी चाहिँ टाढो भएर चिनजान भएको थिएन। 2075 सालमा चाहिँ उहाँ चाहिँ वैदेशिक रोजगारबाट आएर बागमती नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ बस्नु भएको रहेछ। त्यहाँ चाहिँ आइल्यान्ड जग्गा रहेछ, त्यहाँ बस्नु भएको रहेछ त्यो भाइ। त्यो भाइले चाहिँ मलाई के भने, हामी गलैँचा बुनेर केही पनि हुँदै भएन, आइल्यान्ड जग्गै भयो नि, मैले एकट्टा घरेटी लिएको छ, हामी बरु यहीँ बसौँ आउँ भने त्यसले धेरैचोटि भने मलाई। अनि त्यहाँदेखि धेरैचोटि भनेपछि 75 सालकै दसैँमा त्यहाँदेखि म हेर्न गएँ त्यो गाउँ। आइल्यान्ड जग्गामा के रहेछ भने त्यहाँ चाहिँ हल्ला नगरले केही नभएको सुकुम्बासीलाई घरेटी दिने एक कट्टा सकेसम्म हाम्रो नगर प्रमुख भरत थापाले त्यतिखेर एक कट्टा चाहिँ सुकुम्बासीलाई बस्नको लागि एक कट्टा घरेटी दिन्छ भनेको छ। अहिले मेरो यो घरेटीमा थोरै झुप्रो एउटा बनाऊ तिमीले, यो मैले पहिला लिएको अन्जानमा लिएको, तर मेयर साहबले चाहिँ हामीलाई चाहिँ यहाँको नगर प्रमुखले चाहिँ एक कट्टा चाहिँ दिलाएरै छाड्छु भनेको छ है, ल हामी मिलेर बसौँ दाजुभाइ भनेर उसले भने मलाई। अनि दसैँमा त्यहाँ गएर आएर त्यहाँदेखि फेरि तिहारमा फेरि मैले श्रीमतीले त्यहाँ लगेर गएँ। अनि भाइले अब यहीँ घर बनाऊ भने घर बनाऊ। अनि 2000 त्यहाँदेखि मैले 75 सालमै त्यहाँ घर बनाएँ। झुप्रो बनाउने बित्तिकै त्यहाँदेखि मेरो साउदी अरबको भिसा लाग्यो। मैले त्यहाँदेखि अब त्यहाँ त उ बेला नेपालमा गलैँचा बुनेर त छोरी पनि पढाउन सकेन। अनि त्यहाँदेखि बुढीलाई मैले भने त्यो घरमा म बस्छु, तपाईँ जानु, जसो तसो गरेर म सम्हालौँला भनेर चाहिँ म त्यहाँदेखि ठ्याक्कै 76 सालमा म वैदेशिक रोजगार साउदी अरब पुगेँ भनौँ। पुगेर त्यहाँदेखि म काम गरेँ, राम्रै थियो, 20 महिनासम्म राम्रै थियो। 20 महिनादेखि चाहिँ म गयो, त्यहाँदेखि म गएर 4 महिना कि 5 महिनामा त्यो फेरि त्यो बस्ती उडायो मेयरले। सुकुम्बासीलाई पुर्जी धनी दिने, अझ पूर्जा दिने, धनी पूर्जा दिने कहाँ कहाँ छ भनेर चाहिँ होइन, ट्याक्क त्यहाँदेखि घोषणा गर्ने बित्तिकै सबलाई दिएछ। म त्यतिखेर वैदेशिक रोजगारमै थियो, विदेशमै। त्यो बस्ती चाहिँ मलाई थाहा थियो होइन, पहिला त बारी बारी थियो, फाटाफुट्टा घर थियो। त्यतिखेर मैले त्यस्तो ठाउँमा छोडेर आएको बुढीलाई। त्यहाँदेखि ल यस्तो यस्तो गरेँ, मेरो साहबले हामीलाई एक 70 दूर जग्गा दिने भयो, यहाँ हामीलाई घोषणा गर्नुभयो, अब हामीलाई यो तल दिएको छ भन्यो। ल ठिकै छ भने मलेसियाबाट ल्याएको पैसा अलिअलि थियो, त्यो पैसाले अलिअलि घर बनाउँदै गएर अलिअलि म पढाउँछु भन्दै दुःख सुख गरेर घर बनाएर बसेँ। जब 77 साल आदि भएपछि चाहिँ बुढी मसँग रिसाउन थाले। किन रिसाएँ, म त वैदेशिक रोजगारमा राम्रो गरेर राखेर गएको, पैसा पठा मात्रै भन्ने, पैसा पठा मात्रै भन्ने, झगडा गर्न थाल्ने, बोल्न नखोज्ने, त्यहाँदेखि किन भन्ने नि नभन्ने। त्यहाँदेखि मैले धेरै झगडा गरेँ। म विदेश जान्छु भने, तिमी विदेश जान्छु भने म नेपाल आउँछु नि त भनेपछि होइन तिमी नआइज भन्ने, गरी आइज भन्ने, के भन्ने, जहिले झगडा गर्ने क्या फोनमा। त्यहाँदेखि हुँदा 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 78 77 सालमा लागेपछि मलाई डिभोर्स चाहियो भन्यो। के कारण चाहियो? म रोजगार तिमीहरूको खुसीको लागि चाहिँ म दुःख गरिरहेको छ, तिमीलाई चाहिँ किन डिभोर्स चाहियो भने मलाई चाहियो।
जसरी मलाई चाहियो भने। त्यसो गरेर धेरै झगडा गरेँ, धेरै झगडा गरेँ। त्यस्तै 8-9 महिना भएपछि मैले सहन सकेन। मैले त्यहाँदेखि सालोलाई भने 78 सालमा 78 ठ्याक्क नयाँ वर्षमा, भोलि नयाँ वर्ष आज जस्तो पैसा पठा कि पैसा पठा भने। किन पैसा, सेलेरी आएको छैन कसरी पठाउनु मैले होइन? मान्छेको हातबाट त खोसेर लिने त होइन, मान्छेले हातमा दिएको त मैले पैसा पठाउने। अब मजदुर गरेर उनीहरूले अब 2 तारिक सेलरी आउनुपर्छ, 15 तारिक पुऱ्याइदिन्छ, कहिले 10 तारिक पुऱ्याइदिन्छ। सबलाई कम्पनी आज यहाँ काम गऱ्यो भने भोलि उता, भोलि उता काम गऱ्यो, कहिले उता गरेर त्यसो गरेर त्यहाँदेखि काम गरेको। त्यहाँदेखि कोरोनाले गरेर लकडाउनमा 4 महिना बसियो। 4 महिना बस्दा नखान पाउनु उता, साथीबाट सही साबड गर्ने खाने, यता बुढीले गिजी गर्ने। अनि म त एकचोटि त मानसिक तनाव जस्तै भयो क्या। त्यसबाट त्यहाँदेखि मलाई कम्पनीले काम लाग्यो। लागेपछि मैले बिस्तारै बिस्तारै पढाएँ। भोलि नयाँ वर्ष 78 साल आज चाहिँ के भन्यो भने तिमीलाई मैले डिभोर्स मुद्दा हालेको छ, मलङ्गमा गएर बुझ, तिम्रो र मेरो सम्बन्ध छैन भने। किन भनेको तिमीले किन पैसा नपठाएको भने क्या। त्यहाँदेखि मैले भोलिपल्ट पर्सिबाट 3-4 दिन पछाडि सेलरी आयो। सेलरी आयो भने पठाएँ मैले 80,000। 80,000 पैसा पठाएँ। 80,000 पैसा पठाएर त मोबाइल स्विच अफ। 3 दिनपछि अन गरेँ बल्ल मोबाइल। कहाँ गएको के गरेँ मैले फेरि ससुराले फोन गरेर भन्ने के भन्ने म घरमै छु भन्ने रे। साइलो बाइक गएर एकचोटि फोन गरेँ, दिदी त छैन रहेछ, काठमाडौँ गइसकेको छ भने। मैले मानसिक तनाव जस्तै भयो, घर छोडेर गयो। त्यहाँदेखि आएर फेरि 3 दिन पछाडि फोन गरेँ। फोन गरेर त्यहाँदेखि ए म त साथीकोमा गएको छु भन्छ। कहाँ गयो थाहा छैन, साथीकोमा भन्छ, कहाँ कता भन्छ। अनि त्यस्तो हुँदा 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 त्यहाँदेखि चाहिँ 78 साल भदौमा तिमीलाई डिभोर्स मुद्दा भइसक्यो मेरो, अब कहाँ घर म हिँडेको भन्यो। हिँडेको भन्ने बित्तिकै फोन काट्यो, फोनै लागेन। त्यहाँदेखि मैले ससुराले फोन गरेँ भदौमा। त्यहाँदेखि भदौमा लागेपछि फोन सम्पर्कविहीन भयो। त्यहाँदेखि बल्ल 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 5 दिन कि कति दिन पछाडि फोन लाग्यो। त्यहाँदेखि मलाई फोन गरेर किन डिस्टर्ब गर्छ, मेरो जिन्दगी मैले आफूले गरिसकेँ भने तिम्रो खुसी गर भनेपछि म पागल जस्तो भयो एकचोटिलाई। अनि त्यहाँदेखि म त मानसिक तनाव जस्तै भयो। त्यहाँदेखि 5 दिनपछि फोन गर्दा छोरीले कहाँ राखेको, होस्टेलमा राखेको छ, घर के गरेछ, भाडामा दिएर राखेको छ, लथालिङ्ग भयो। त्यतिखेर चाहिँ मैले त्यहाँदेखि एउटा पाकिस्तानी म्यानेजर आएको थियो कम्पनीमा। त्यो म्यानेजरले भयो मेरो त यस्तो यस्तो भयो, म घर जानु पऱ्यो, मलाई तत्काल पठाइदियो भने, नभए म यहीँ मर्छु होला भने मैले सिधै। 78 सालको भदौमा म असौजमा घर आएको। अनि म घर आउनु लाग्यो भनेपछि बुढीले के भन्यो मेरो श्रीमतीले, नेपाल नआइज, नेपाल आयो भने बागमती घर नजा, पछि त्यसलाई राखेको घरमा किन नजाने भने कि मैले त्यहाँ जाँदै नजा, मैले चाह्यो भने तिमीलाई एयरपोर्टमा जे गर्ने गर्न सक्छु भने, एयरपोर्टमा तिमीलाई जे पनि गर्न सक्छु म, तिमीलाई हतियार केसमा म लाउन नै सक्छु, जे पनि गर्छु। 78 सालमा आउँदाखेरि मलाई एयरपोर्टमा मैले कसैले बोलाएन, अब थाहा भयो भने त्यसले जे पनि गर्छ भनेको छ। म डाइरेक्ट आयो, कसैले बोलायो होला नि। म त्यहाँदेखि एयरपोर्टमा झर्ने बित्तिकै मैले दाइले फोन गरेँ, दाइ गाडी चलाउँदै थियो, कहाँ छ दाइ भने म कोठामा हालेपछि भने घर आइपुग्यो भने ल तिमीलाई त यस्तो यस्तो भनेको छ बुहारीले, तिमी तत्काल ट्याक्सी लिएर कोठामा गइहाल भने कोठामा गएँ। त्यहाँदेखि त्यही बेलुका म फेरि नाइट चढेर घर जान्छु भने दाइहरूले नजा नजा भनेको थियो। त्यो बस्तीमा गएर मैले 3 महिनामा त म घर बनाएँ, 3 महिना त म साउदी गएको। त्यो बस्तीमा कहाँ घर कहाँनिर छ, के गरी बनाउँछ, कस्तो घर बनाउँछ, कसको घरनिर छ, मलाई केही थाहा छैन। त्यहाँदेखि म आएर त्यो बाहिर भेनाले लिन आउनु भएछ। अब राति 8 बजी पुगेको, यसो हेर्दा त पहिला बारी बारी, अहिले त घरै घर। अनि उनीहरूले तिम्रो घर यो हो भनेर देखायो। अनि बसेँ। घर जाँदाखेरि चाबी लगाएको छ, बोर्ड टाँगेको छ, कौवा एक लिटर प्राली है के भयो, एक लिटर प्राली भनेर चाहिँ भाडामा दिएको भनेर बोर्ड टाँगेर राखेको रहेछ। चाबी कसको हातमा छ भनेर मैले यो गाउँमा सोधेँ, थाहा छैन भने सोधेँ, कसैलाई थाहा छैन। चाबी लगाएर गयो, चाबी मलाई ढोका कसैले दिएदेखि मलाई ढोका नफोर भनेर छिमेकीहरूले भने त्यो ढोका खोल्दै गएर हाम्रो सामान छ हराउँछ भने के, हाम्रो सामान छ हराउँछ, त्यहाँ एउटा सामान हरायो भने चोरीको इक्जाम लगाएर मुद्दा हालिदिन्छौँ भन्ने कुरा सुन्यो। कोडा खोल्दै गएर नखोल भनेर त्यहाँदेखि मेरो श्रीमतीले फोन गरेछ। मेरो श्रीमतीले फेरि मेरो नम्बर पत्ता लगाएर मलाई फोन गरिहाल्यो तत्कालै हाल्नु। उसलाई एयरपोर्टमा आइज भन भने मार्छु म, पहिल्यै तिमीलाई जे पनि गर्छु भनेको छ, कसरी बोलाउनु त्यस्तो मान्छेले। दुइटा चाहिँ भाडामा, यो एउटा चाहिँ तेरो लागि भनेर राखेको छ भनेर खोल भने मैले खोलेँ। आइज, म आइसक्यो, आइज, तिमी जहाँसुकै भए आइज भनेर चाहिँ मैले कतिचोटि गरेँ नि, त्यो कुरा आउँदै गर्छु होइन। त्यहाँदेखि भोलिपल्ट मैले वडा अध्यक्षसँग गएँ। त्यहाँदेखि मेरो छिमेकी एउटा दाइ थियो, त्यसले धेरै सहयोग गर्नुभयो बिचरा। त्यहाँदेखि मेरो श्रीमती यसरी भाग्यो, यसरी हिँड्यो, घर यसरी चाबी लागेछ वडा अध्यक्षज्यू, मेरो घर यसरी चाबी लगाएर गयो, यसरी भाडामा दिएर गयो होइन, यो भाडाको सत्यता चाहिँ के हो होइन, म बस्न पाउने कि नपाउने भनेर मैले यसरी सोध्यो। 4-5 जनाले चाहिँ यसको श्रीमती चाहिँ यो फल्नासँग हिँडेको छ भनेर भने कि बजार दोज वाइफसँग चाहिँ यसरी हिँडेको छ भन्दाखेरि बजार दोज वाइफा गाउँपालिका अध्यक्ष बजार भयो। त्यतिखेर त त्यो गाउँपालिका अध्यक्ष थिएन। अध्यक्षसँग त्यो त्यतिखेर त्यो बजारसँग चाहिँ यसरी हिँडेको छ, यसले यसरी बोकेको छ, यस्तो गरेको छ भने त त्यो एकजनालाई त्यो गाउँकै अहिले वडा सदस्य हो, त्यसको नाम अर्थमान सिंहदान, अहिलेसम्म बोलेको थिएन, अझै म बोल्छु भनेर आएको छ। त्यो अर्थमान सिंहदानले के भने भने तिमीहरूसँग के प्रमाण छ उसले बोकेको भनेर, तिमीहरू चुप लाएर बस्यो भने कसैले बोल्न दिएन क्या त्यहाँ। जुन म मेरो सपोर्टमा बोल्ने एकजना त्यो छिमेकी दाइले सत्य तथ्य यही हो, प्रमाण किन चाहियो, देखेको आँखाले चाहिँ मैले फोटो खिचेर हिँड्नु भनेर त्यो दाइले पनि भन्यो तपाईँ चुप लाग्नु दाइ भनेर त्यसले बोल्नै दिएन क्या। अर्थमान सिंहदानले कसैले बोल्न दिएन त्यहाँ, उसले त्यहाँ कसैले बोल्न दिएन क्या। तिमीहरूसँग प्रमाण छ भन्ने के, जे पनि जो एकजना महिला बोल्न थाल्यो नि त्योसँग हिँड्यो भने तिमीहरूसँग के प्रमाण छ भन्ने क्या। अनि त्यहाँदेखि प्रमाण छ के छ भन्ने बोल्नै नदिने, उता गयो भने बोल्नै नदिने। एउटा दिदी उठ्यो भने तिमीहरूसँग के प्रमाण छ, चुप लाएर बस, तिमीहरू भोलि अप्ठ्यारो हुन्छ भन्ने, मान्छेलाई आरोप लाउनु पाउँछ भन्ने क्या। देखेको कुरा जस्तो प्रमाण चाहिन्छ भन्ने फेरि वडा अध्यक्षले। म चाहिँ त्यहाँदेखि प्रमाणित समाधित थाहा छैन, म यो घरमा बस्न पाउँछ कि पाउँदैन, मेरो श्रीमती आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन, यसरी धम्की दिइरहेछ भने मैले वडा अध्यक्षलाई मलाई डिभोर्स आयो हुन्छ। डिभोर्स गर्नेलाई मान्छेलाई डिभोर्स कसरी दिने, मैले म वैदेशिक रोजगारबाट भर्खर आएको कसरी डिभोर्स दिने त्यसलाई मैले भन्दाखेरि वडा अध्यक्षले लास्टमा के भन्नुभयो, त्यस्तो जा भए मैले डिभोर्स दिएँ के फरक छैन त, धन्न एउटा कोठा भए छोडेछ तिमीलाई, एउटा कोठामा त बस्न भन्नुभयो वडा अध्यक्षले। त्यो कोठामा म बसेँ। त्यहाँदेखि बस्दाखेरि दिनदिनै फोन गर्ने, त्यहाँ त्यो घरमा किन गए, तँलाई म आएपछि कुट्छु पिट्छु लखाड्छु, तेरो कोही त्यहाँ को छ भनेर जा फोनमा कति धम्की दिने क्या। अनि पछि त्यहाँदेखि आएँ, त्यहाँदेखि हुँदा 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 तिहार आएँ। तिहारमा मैले मेरो छोरी सानो सबैको घरमा होस्टेलमा राखेको रहेछ छोरी। होस्टेलबाट मलाई मेरो छोरी म लान्छु भने दिएन। हेर्नु वडा अध्यक्ष दुगुहरू ल्याएर आउनु अनि पठाइदिन्छ भन्ने कुरो गरेँ। अनि हुँदा हुँदा धम्की दिँदा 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 दिँदै 78 साल मङ्सिर 14 गतेको 13 गतेको दिन मेरो श्रीमती आयो। उसले कुट्छ भनेर मलाई दसैँमा पनि धम्की दिएको, तिहारमा पनि धम्की दिएको। बुढी बेलुका आयो, बिहान त्यो बजार दोजवाइ आयो। त्यहाँदेखि म रिचार्ज कार्ड किन्ने भनेर गएको थिएँ, त्यसले तेरो के सन्तानहरू बोल्ला म डिभोर्स दिन्छु अहिले भनेर थर्कायो। यति मैले चुप लाग बिस्तारै गराउनु यो कुरा, हल्ला नगर, छोरीको अगाडि केही नभन भने मैले। त्यहाँदेखि बाटोमा भेट भयो बजार दोजवाइबाट। म त्योभन्दा अगाडि दुईचोटि भेटेको थियो। मेरो घरमा आएर उसले के भनेको थियो, तेरो बाउलाई बोला, तेरो बाउको दम कति रहेछ म हेर्छु, तेरो बाउसँग छलफल गर्नुपर्नेछ भनेर दुईचोटि धम्कायो। यो कुरा मैले न बाउलाई भने न काकालाई भने न दाजुभाइलाई भने, मेरो समाज म आफै हल गर्छ भने नि। त्योभन्दा अगाडि दुईचोटि भनेको। त्यहाँदेखि म बारीमा काम गर्दा पनि यताउता हिँड्दा पनि सुरु सुरुमा त्यो बजार दोजवाइलाई त त्यो गाउँले चिन्दो रहेछ, मैले नचिने। म बारीमा काम गर्दाखेरि मेरो बारीसम्म आउने फर्केर जाने गर्दो रहेछ क्या। अनि छिमेकीहरूले चिन्यो, त्यो मान्छे किन यहाँबाट आउँछ फर्केर जान्छ भन्थे भने, तेरो श्रीमती यसैले सँगै बोकेको, पहिला सँगसँगै हिँडेको भने, जोसँगै हिँडे नि मलाई मतलब भएन, तर घर चाहिँ आओस् यार भने मैले एक दिन दिउँसो फोन गरेर मेरो बारीमा जाने, तेरो हात काटिदिन्छु, त्यो को होस् होइन, मेरो घरमा बस्ने को होस्, तँलाई म चोरीको केस हालिदिन्छु, तँलाई मुद्दा लाउँछु, ज्यान मारेर केस हाल्छु, मेरो बाको सम्पत्तिको केस हाल्छु भने अब दुनियाँ गाली गरेँ क्या मलाई। मैले तिमीलाई कुट्छु, म आएपछि कुट्छु भनेर धम्की दिएँ फोनमा होइन। 4-5 जना दिदीबहिनीहरू सुनिरहेको छ विचार छिमेकी। त्यहाँदेखि सुनेपछि त्यसले 5 मिनट जति त्यति भने फोन काट्यो। काटेपछि हेर बाबु तिम्रो जिन्दगी दरापमा छ, यिनीहरू अपराधी भइसक्यो, तिमी एक्लै नसुते एक्लै नहिँड, जे पनि गर्न सक्छ भने क्या छिमेकी दिदीबहिनीहरूले। 13 गते बेलुका आएँ। बेलुका आएर त्यहाँदेखि छिमेकी दाईको छोराको बिहे थियो, म बिहेमा अल्मलेँ 9 बजीसम्म 10 बजीसम्म। त्यहाँ सबै सुनसान भयो, ऊ आएर बसेछ। चाबी लिन कोठामा छोरी थियो, घरमा छोरी राखेको थिएँ मैले। छोरीको साथीहरू दुईवटा कोठा त खोलेको छैन, एउटा कोठामा छोरी बस्ने, साथीहरूसँग खेल्ने गरिरहेको आएछ। आएपछि मैले केही भनेन, मनभित्र त रिस त उठिरहेको थियो, मैले केही भनेन त्यसलाई, आएछ ठिकै छ भनेर मनमा सोचेँ होइन। अनि मलाई रुम घरभित्रै बस्नु दिएन, तेरो घर होइन निस्केर छ, मैले भनेको नमाने, तेरो घर हो यो भनेर धम्कायो होइन। धम्काएर म त्यहाँदेखि मैले जे पनि छ अहिलेको अहिले म बलात्कार केस लगाइदिन्छु तँलाई, पुलिस बोलाए ठाँ जेल हालिदिन्छु भने, ल बोला तेरो पुलिस पनि बोला जे पनि बोला भने मैले होइन। त्यहाँदेखि म यताउता गर्दा राति 1 बज्यो, उसले ढोका चुकुर लगाएर बसेछ। राति 1 बजेपछि मैले ढोका जबरजस्ती खोल्यो, अर्को ढोकाहरू चाहिँ खुल्ला भए त म त्यहीँ सुत्यो। त्यहाँदेखि जबरजस्ती ढोका खोलेर त्यहाँ ती आमा छोरी पलङमा सुत्यो, म भुइँमा सुतेँ होइन। त्यहाँ उज्यालो भयो, तेरो सन्तान बोला, तेरो सन्तान बोला भन्यो। बिहान 5 बजी उठेको थिएँ, तेरो सन्तान बोला, डिभोर्स हुनैपर्छ आज, यो घरमा कि तँ बस्नुपर्छ कि म बस्नुपर्छ, तँ बस्यो भने मलाई पुरा पैसा दिनुपर्छ, म बस्यो भने ती पैसा दिनुपर्छ, यो घर मेरो हुन्छ, त्यो निस्केर जा। खप्न सकेन। त्यहाँदेखि घर त्यहाँदेखि म आएँ, त्यहाँदेखि सट्ट त्यहाँदेखि रिचार्ज कार्ड किन्ने भनेर गएको, बजार दोज वाइब आएछ, बाटोमा भेट्यो, ओइ तेरो श्रीमती मैले लगेछ भनेर भनेर च्याप्छ त्यति भनेर पिटिदिएको। मैले हात हालेन, म त्यतिखेर नयाँ नयाँ मैले कुटायो भने त्यसको मान्छे त 6 7 10 12 जना रिङ्गै घेरिरहेको, पुरै हाँसेर हेरिरहेको छ, मलाई कुटिरहेको, उनीहरू हेरिरहेको छ। मैले त्यो आर्थमान सिंहदान पनि घरभित्र रहेछ बिहान, मैले बोलाएँ, सुने जस्तो गरेन हो आस्याङ मलाई चाहिँ यसले हातपात गरे किन हो भनेर बोलाए पनि बाहिर निस्केर पनि हेरेन।
होइन। त्यो अर्थमान सिंहदान त्योभन्दा अगाडि त्यो अर्थमान सिंहदानले चाहिँ मलाई तेरो घर भाडामा दिएको छ भनेर चाहिँ कागज बनाएर राखेको छ भने मलाई कागज दिनु भने कागज दिन्छु दिन्छु भनेर एक महिना लगाएँ, एक महिना डेढ महिना पछाडि दिएँ। मलाई कुटेपछि चाहिँ के भन्यो भने तेरो छोरी र तँ यहीँ मैले मार्छु, अहिलेसम्म 12 जना मारिसक्यो, म कस्तो खालको मान्छे हो भने त तिमीहरूलाई थाहै छैन, 12 जना हत्या गरेर खोला नालामा फालेपछि तँ को होस्, तँलाई त म अहिले मार्छु भन्दै कुट्दै गरेँ होइन। तेरो छोरीलाई मार्छ, तिमी बाउ छोरी तेरो स्थानमा मार्छ, तिमी दुईजनाले मार्छु भनेर कुट्यो क्या। कुटेपछि त्यसले त मलाई कुट्यो होइन, मैले एक हात पनि हालेन। त्यहाँदेखि मलाई कुटेको देखेपछि त्यहाँदेखि मेरो श्रीमती आएर त्यहाँदेखि आएछ। आएपछि उसलाई त्यसलाई देख्ने बित्तिकै मलाई छोड्यो क्या। मलाई छोडेपछि म घर गएँ। घर गएपछि त्यसको यस्तोमा तँलाई मैले कहिले लगेँ भने क्या, यति चाहिँ देख्यो, म त्यो भन्दा हेरेन होइन। त्यहाँदेखि आएर बसेँ। त्यहाँदेखि मैले मेरो दाईहरू बोलाएँ, बाउहरूले बोलाएँ, काकाहरूले बोलाएँ, छलफल भयो, झगडा ठुलो भयो होइन। अनि त्यहाँ त्यसो गरेर कुटेपछि चाहिँ त्यो आत्मान सिंहदान एकचोटि पनि त्यत्रो हल्ला गरेँ, आत्मान सिंहदान एकचोटि पनि आएन क्या, त्यहाँ के भएको भनेर सोधेन। त्यहाँदेखि त्यत्रो झगडा भयो। बेलुका भएपछि सबैजना घर घर गयो। त्यसको आमा बुवा आयो। आमा जहिले उसलो पिट्न लाग्यो त्यसलाई। बाउजैले मेरै अगाडि के भने ज्वाइँले त भित्र घरभित्र छिर्न दिएछ, म भएको भए यतिखेर दुईवटा खुट्टामा रहँदैन, मेरो हातमा हुन्थ्यो भने बाउजैले। आमा जहिले तँ आफै बाहिर बाहिर हिँड्ने, अहिले ज्वाइँलाई यस्तो गर्ने, दुनियाँ बेइज्जत गर्ने, तँ घरबाट निस्केर कसले जा भने तँलाई, अहिले आएर यस्तो बवाल मचाउने तिमी भनेर आमा चाहिँले गाली गरेपछि अनि त्यो भएपछि मिलेर बस्यो। मिलेर बसेपछि त्यहाँदेखि ऊ घरबाट निस्क्यो क्या। त्यहाँदेखि मलाई के भन्यो भने त्यहाँदेखि मलाई त्यो वडा सदस्य अर्थमान सिंहदार उपमेयर आउनुभयो, मैले बोलाएँ, त्यहाँ मिलेर बस, अब यस्तो लफडा नगर, नहुने श्रीमतीको हो, यस्तो अलिअलि भइरहन्छ भनेर मिलेर बसेको। त्यहाँदेखि पुसको 28 गते त्यो घरबाट निस्क्यो। 78 सालमा पुसमा हिँडेको। त्यहाँदेखि मलाई माघको 6 गते कि 5 गते फोन गरेर मलाई खोजी निम्ति नगर, तेरो खुसी गर, यति मिडियामा गयो भने म आत्महत्या गर्छु भने, यति मिडियामा गएर बेइज्जत गरेँ यताउता गरेँ म आत्महत्या गर्छु, तेरो तेरो खुसी गर, मेरो मेरो खुसी, तँलाई म मुद्दा निलाउँदिनँ, केही पनि गर्दिनँ, म मेरो खुसी बस्छु भने। त्यहाँदेखि बसेपछि त्यहाँदेखि घर बेच भनेर चाहिँ अर्थमान सिंहदान र हामी त्यो घर बेच्दे, तिमीलाई अर्को ठाउँमा जग्गा दिन्छु भनेर चाहिँ अर्थमान सिंहदान र पुष्पा मोक्तान भन्ने चाहिँ मलाई बोलाएर अर्थमान घरमा त्यस्तो सल्लाह दिए क्या। यो त मलाई त नगरेर त म बस्नको लागि दिएको हो नि त, बेच्नको लागि होइन नि भने मैले यसरी त्यहाँदेखि चुप लगाएर फर्केर गएँ अर्थमान सिंहदान। उहाँले त मलाई बारम्बार भने क्या त्यो घर बेच्दियो भनेर, बेच तिमीलाई अर्को ठाउँमा जग्गा दिन्छु भनेर। त्यहाँदेखि बजार भएको विरोधमा हामीले नगरमा मुद्दा लेखेँ, तर उसको नाम जोड्न दिएन। तेरो बुढी कोसँग गएको के त्यसको नाम किन जोड्ने, यस्तो कलेर कति आउँछ भन्ने कुनै कतिपयले। अनि त्यहाँदेखि नगरमा देखाएँ, हामी गर्छौँ, यस्तो रहेछ, यस्तोलाई त अन्यायलाई हामी सुहाउँदैन भाइ भनेर चाहिँ उपमेयरले भन्नु आशा दियो नि। त्यहाँदेखि आज गर्छु गर्दैन, भोलि गर्छु गर्दैन, गर्दा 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 79 साल बितिसक्यो, ऊ चुनाव लडेर मेयर भइसक्यो। त्यहाँदेखि मेरो आशै मऱ्यो। मलाई चाहिँ यो माओवादीले चाहिँ अन्याय गर्दो रहेछ। हिजो माओवादीले जनयुद्धमा चाहिँ भुइँ मान्छेको आवाज उठेर हिँड्ने माओवादीले आज माओवादीकै मान्छेले गर्दा चाहिँ म अन्यायमा पऱ्यो जस्तो महसुस भयो। त्यहाँदेखि मैले माया मारेको थिएँ, आज मलाई गरेँ भोलि त अर्कोले गर्न सक्छ नि भनेर चाहिँ अब माओवादीले गरेको अन्याय माओवादीले न्याय दिनुपर्छ भनेर म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर मैले बागमती प्रदेशमा निवेदन दिएँ माघको 25 गते। माओवादी बागमती प्रदेश कार्यालयमा त्यो यो के अरे न्याय बानेश्वर, पुरानो बानेश्वर, न्याय बानेश्वर होला, त्यहाँ दिएँ। त्यहाँबाट मलाई आश्वासन दिएर पठाएँ, 25 दिनमा छानबिन हुन्छ भनेर पठाएँ, त्यहाँ दिएन। त्यहाँदेखि म फेरि न्याय माग्न गएँ, त्यो भिडियोहरू पनि भइरहेको छ, तपाईँहरूले हेर्नुभएको होला। त्यहाँदेखि मलाई हामी कारवाही गर्छौँ, उहाँले त्यति बजार दोष भएकोले यति गल्ती गरेछ भने हामीले कारवाही गर्छौँ, तपाईँले न्याय पाउँछ भनेर एउटा आश्वासन देखाएर पठाएँ। मैले अहिलेसम्म चाहिँ न्यायको खोजीमा चाहिँ हिँडिरहेको छ। आज माओवादीले अन्याय गर्दै माओवादीले न्याय दिनुपर्छ पर्दैन भनेर चाहिँ म माओवादीकै कार्यालयमा गएर चाहिँ म न्याय मागेको। अब म तत्कालै चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ माओवादी प्रदेश कार्यालयमा चाहिँ बजार दोषलाई कारवाही पाऊँ भनेर अनसन बस्दैछु। आज माओवादीले चाहिँ अन्याय गर्दाखेरि माओवादीले न्याय दिने नदिने भन्ने चाहिँ मेरो प्रश्न कि। गाउँपालिका अध्यक्ष भएपछि मलाई धम्की दिएछ। मलाई भन्दा नि मेरो काकालाई आन्टीको बुढालाई चाहिँ के भनेको थियो भने अध्यक्ष भए बित्तिकै त्यसलाई त्यहाँबाट पिटेर लखाड्छु भनेर चाहिँ भनेको रहेछ क्या। मलाई फोन गरेर बोलायो आन्टीले, यस्तो यस्तो भनेको छ बजारले, तिमी त्यहाँ नबस भने म बस्छु, त्यसले के गर्न सक्छ होइन, मर्छु भने साउदीमा त मरेन भने होइन, पागल जस्तो भएर हिँड्दा त मरेन भने म मेरै घरमा मर्नु छ लेखाएको छ भने म यहीँ मरोस्, म आउँदिनँ भनेर म उहाँहरूले भने होइन। त्यहाँदेखि त्यसले मलाई मात्र होइन मेरो आफन्तधरीले धम्की दिन थाले बजार दोष भएकोले। त्यहाँदेखि कल रेकर्ड संवादमा मलाई अरूहरूले, मैले त खासै सुनेको छैन, अरूहरूले के भनेको छ भने तिमीलाई त त्यो ठाउँमा सुरक्षै छैन भने क्या, यस्तोसम्म अन्याय गर्दो रहेछ। त्यहाँ त सुन्ने शब्दहरू पनि छ क्या। मैले चाहिँ 1 मिनट 2 मिनट कुरा सुन्दाखेरि चाहिँ जस्तो सुन्ने शब्दहरू छ क्या, बुढाबुढीमा त्यस्तो कुरो हुँदैन बुढो। अध्यक्षले गरेको कुराकानीहरू त्यसको अहिले गर्नु गयो मैले भन्दा नि बाहिर मिडियामा ल्याएको तपाईँहरू कतिले थाहा छ होइन, त्योहरू सुन्नु कति पीडा छ होइन, आफ्नै श्रीमतीबाट यति पीडित छ।
अहिले श्रीमती कहाँ छ?
श्रीमती कहाँ छ भन्ने थाहै छैन, मैले सुन्नमा आएको छ उसैको कब्जामा छ, उसैले राखेको भन्ने कुरा सुने आएको छ। अब उसले नराखेको भए त्यो त अनि कहाँ बस्छ त होइन। जब उसले मलाई चाहिँ मैले बागमती प्रदेश कार्यालय र यो शिलापत्रमा एउटा न्युज छापेको थियो, त्यतिखेर चाहिँ मलाई बारम्बार फोन गरेँ, मैले उठाएन। मैले उठाएको भए तिनीहरूले जे पनि भन्न सक्थ्यो होइन भनेर मैले फोन उठाएन। यो कुरो चाहिँ म चाहिँ अहिले फेरि मिडियामा आउनु कारण चाहिँ अब के गर्नुहुन्छ, अब 2-4 दिनमै म यो बजरध्वज वाइबालाई चाहिँ कारबाहीमा दायरामा नल्याउने, माओवादीले कारबाही नगर्ने हो भने माओवादी कार्यालयमा पेलेस डाँडामा गएर चाहिँ म अनसन बस्ने चाहिँ म तयारीमा छु। म 2-4 दिनमा कहिले बस्छु म बस्छु। अब चाहिँ यिनीहरूले अब झन् झन् हामी काम गर्दैछु भन्ने होइन, आयोग गठन गर्यो भन्ने दुनियाँ भन्ने मलाई झुलाउनु त भएन नि। एउटा म मजदुर हो, म गरी खानुपर्छ होइन, मैले एउटा छोरी छ त्यसलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, म काम गर्नुपर्छ। हो यसरी त अल्झेर त भएन नि अब त होइन। अब उनीहरूले गर्छ भनेर चाहिँ म अब यत्रो दिन बितिसक्यो, अनसन बसेर न्याय पाउनु भने भएन भने त्यही अनुसारले अगाडि बढ्नुपर्छ। माओवादीहरूले जति मलाई झुलायो नि अब नझुलाओस् भन्न चाहन्छु। हिजो माओवादीले चाहिँ त्यत्रो जनआन्दोलन जनयुद्ध गरेर अरूले कारवाही गर्ने मान्छेहरूले चाहिँ आज आफ्नै मान्छेले गर्दा किन कारवाही नगर्ने?